राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यो बहस कार्यक्रम अन्तर्गत हामीले सुदूरपश्चिमका विविध सवालहरूमा निरन्तर छलफल गर्दै आएका छौँ। खास गरी हामी सुदूरपश्चिम प्रदेश सरकार, प्रदेशसभा, प्रदेशसभा सांसदजीहरूको भूमिका, सरकारको भूमिका र यहाँका जनताका मुख्य चासो र सरोकारका विषयहरूमा केन्द्रित रहेर हामी छलफल गरिरहेका छौँ। यो छलफलका क्रममा आज हामीसँग एक विशेष अतिथि हुनुहुन्छ। हामीसँग आज सुदूरपश्चिम प्रदेशका निवर्तमान मन्त्री माननीय रमेशसिंह धामीजी हुनुहुन्छ। माननीयज्यूलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
सरकारकै यो तपाईँ संलग्न रहेको, तपाईँ मन्त्री रहेको सरकारबाटै गरौँ। 18 महिना भयो प्रदेशसभा बनेको। यो बिचमा तीनटा सरकार भइसके अनि तपाईँहरू तीनटा सरकारमा तर नेकपा माओवादी केन्द्र जहिले पनि सत्तापक्ष, रमाइलो छ।
हजुरले जे मान्नुहुन्छ त्यो मान्नुहोस्।
यो चाहिँ राजनीतिक चातुर्य हो कि अरू केही हो?
निश्चित नै म यो हजुरले उठाएको विषय निकै नै महत्त्वपूर्ण छ। माओवादी केन्द्रलाई जसरी जनताहरूले, मतदाताहरूले जुन लेभलमा निर्वाचित गराएर पठाएको छ, त्यसको मूल उद्देश्य के हो भने जनतालाई सेवा गर्ने हो, जनताको सेवा गर्ने, सुदूरपश्चिम प्रदेशको समग्र विकासमा एउटा महत्त्वपूर्ण हिस्सेदारी भएर अगाडि बढ्ने कुरा हो। र सन्दर्भ माओवादी केन्द्रका लागि राजनीतिक हिसाबले केन्द्रको समीकरण पनि प्रदेशमा माओवादी अनुकूल हुनु, फेरि दोस्रो समीकरण गठबन्धन बन्नु, त्यो पनि माओवादी अनुकूलै बन्नु, माओवादी सहितको सहभागिताको सरकार बन्ने अवस्था बन्यो र फेरि अहिले तेस्रोचोटि पनि माओवादीकै पहलमा प्रदेशमा सरकार बनिरहेको सन्दर्भमा यसलाई हामीले चाहिँ अवसरकै रूपमा लिएर जनताका निम्ति हामीले जाने भूमिका खेल्नुपर्छ भन्ने कुरा मैले बुझेको छु।
तपाईँको पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले पछिल्लो पटक भन्नुभयो, मेरो जीवनकालमा राजनीतिक उथलपुथल भइरहेको छ, तपाईँहरू त्यो पार्टीको कार्यकर्ता नेता, त्यही उहाँले दिनुभएको राजनीतिक ज्ञान उथलपुथल तपाईँहरू पनि त्यसैमा लागिराख्नु भएको हो, उथलपुथलमै?
निश्चित रूपमा अध्यक्ष कमरेडले एउटा सन्दर्भमा उथलपुथल शब्द प्रयोग गर्नुभएको थियो। खास गरी यो उथलपुथलभित्र हामीले के बुझेका छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत विकास गर्ने महत्त्वपूर्ण जिम्मेवारी माओवादीसँग छ, त्यो पनि प्रचण्डकै काँधमा छ। त्यो विषय महसुस गरेर उहाँले यो कुरा विषय राख्नुभएको हो। उहाँलाई असहजता, यो व्यवस्था, यो सिस्टमलाई चाहिँ अलिअलि अप्ठ्यारो परेको फिलिङ आफ्नै सहकर्मीहरूबाट जतिखेर उहाँले गर्नुहुन्छ त्यो बेला उहाँले चाहिँ यी शब्द पनि प्रयोग गर्नुहुन्छ र उहाँले व्यवहारमा पनि त्यो कुरा देखाउनुहुन्छ, जसको परिणामस्वरूप उथलपुथल शब्द प्रयोग उहाँले गर्नुभयो होला जस्तो मलाई लाग्छ। र हामीले सिक्ने कुरा पनि के हो भने उहाँ हाम्रो चाहिँ सर्वोच्च कमान्डर हो।
हजुर
हामीले उहाँलाई निकै आदर श्रद्धाका साथ उहाँलाई सम्मान गर्छौँ, जसकै नेतृत्वमा, मूलभूत नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएको छ, जसभित्र निकै नै भनौँ न क्रान्तिकारी, निकै नै चाहिँ परिवर्तन मूलक जन, हामीले हाम्रो भाषामा भन्दाखेरि जनवादी टाइपका जो विशेषतासहितको संविधान हामीले बनाएका छौँ, त्यसको संस्थागत विकास नै अहिलेको चुनौती हो।
हजुर,
त्यसैले यो सन्दर्भमा हामीले सुदूरपश्चिम प्रदेशभित्र पनि हामीले त्यो भूमिका हामीले खेल्नुपर्छ भन्ने कुरा हामीले बुझेर नै अगाडि बढिरहेका छौँ।
ठिक हो। अब सुदूरपश्चिममै अलिकति बढी केन्द्रित बनाउँ। सुदूरपश्चिम केही महिनादेखि यहाँको राजनीति एकदम अस्थिर रह्यो, अन्यलग्रस्त रह्यो र बिरलै कुनै घटना हुन्छन् कि एउटा मुख्यमन्त्रीले विश्वासको मतको लागि तीन तीन पटक प्रदेश सभाको बैठक बोलाउने भन्ने पनि यो विरलै यस्तो राजनीतिक घटनाक्रमहरू कम हुन्छ। जे होस्, अहिले मुख्यमन्त्रीजीले विश्वासको मत लिइसक्नु भएको छ, तपाईँहरूको समर्थन छ। अब चाहिँ जे राजनीति अन्यल थियो केही महिनासम्मको, यो चाहिँ अब अन्त्य भयो।
निश्चित रूपमा केन्द्रको राजनीतिक समीकरण फेरबदल भए मुताबिक प्रदेशहरूमा यो समस्या अथवा यो फेरबदल भएर नै प्रक्रिया सुरु भएको छ। त्यसमा सुदूरपश्चिम पनि अछुतो छैन र यो त्यही भित्र पनि हामीले यसलाई चाहिँ कसरी जाने व्यवस्थित गर्दै अगाडि बढाउने हामीसँग चुनौती पनि छ। त्यो चुनौतीलाई हामीले सामना गर्दै अगाडि बढ्दैछौँ र अहिले भर्खरै मुख्यमन्त्रीले चाहिँ विश्वासको मत प्राप्त गरिसक्नु भएको छ र यो विश्वासको मत अरू कुनै प्रकारको दुर्घटना भएन भने यो यसले आफ्नो कार्यकाल पुरा गर्छ।
कुनै दुर्घटना भएन भने यसको अर्थ तपाईँको पार्टीको तर्फबाट के अनुमान गर्न सक्छौँ हामी कि यो सरकारले आफ्नो बाँकी अवधि पुरा गर्छ?
अहिले गर्छ।
अहिले तपाईँ ग्यारेन्टी चाहिँ गर्न सक्नुहुन्न, तर गर्छ।
राजनीतिमा ग्यारेन्टी नै हुँदैन।
ग्यारेन्टी भन्ने शब्दै हुनुहुँदैन।
राजनीति सम्भावनाको खेल हो। हामीले यसलाई सजीव प्रकारले, जीवन्त प्रकारले हामीले यसलाई चाहिँ हामीले हाम्रो जीवन व्यवहारमा लागू गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हामी एउटै विषयवस्तु समातेर हामी बसिराख्यौँ भने हामी त्यहाँ किचोलिन्छौँ, थिचिन्छौँ।
ठिक कुरा गर्नु।
त्यसकारण हामीले अग्रगामी सोच बनाएर नै अगाडि बढिरहेको, अग्रगामी सोच बनाएर नै हामीले जाने सोच्नुपर्ने हुन्छ। त्यो सोचाइमा माओवादी केन्द्र छ।
जनता चाहिँ कहाँ हुन्छन् त्यो अग्रगामी सोचमा? जनता चाहिँ जहिले पनि निराश भइराख्नुपर्ने, आक्रोशित भइराख्नुपर्ने।
जनता यो वास्तवमा यो हजुर सही कुरा गर्नुभयो। यो कुरा हजुरले फर्स्ट नै गर्नुपर्ने हो। तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ 18 महिनाको कार्यावधिमा, कार्य के अरे तपाईँ समयावधिमा भन्ने सन्दर्भमा जनताभन्दा बढी दुखी, पीडित, कन्फ्युज अहिले हाम्रा मान्यहरू पनि हुनुहुन्छ।
अहिले आउँदैछ कुरा।
किनभने हामीले जे कुरा देख्नु नपर्ने थियो त्यही कुरा देखिरहेको हामीले महसुस गरेका छौँ। यसका लागि हामी जनताबाट निर्वाचित भएका हामी मान्यहरूले, जनप्रतिनिधिहरूले गम्भीरताका साथ आफ्ना पाइलाहरू चाल्न जरुरी छ।
अब एउटा अर्को सानो एउटा सवाल यसो जिज्ञासा उठ्यो, तपाईँको दलमा संसदीय दलको नेता पनि फेर्नुभयो, त्यस्तो के परिबन्ध परेछ, त्यस्तो के अवस्था सिर्जना भएछ त कि संसदीय दलको नेता नै फेर्न पर्ने?
निश्चित रूपमा यो हाम्रो दलको आन्तरिक विषयवस्तु हो, तपाईँले उठाइसक्नुभयो र यो सार्वजनिक भइसकेका हुनाले यो विषय हाम्रो थायी कमिटीमा प्रवेश गरेर थायी कमिटीले यो कार्य गलत हो, यो गर्नु नहुने काम हो भनिसकेको छ र त्यसमा सहभागी भएका मान्यजीहरूलाई आलोचित पनि गराइसकेको छ र हाम्रो दलको विधानमा केही कानुनी व्यवस्था भएका कारणले त्यो निर्णय फेरबदल भएको छैन। तर थायी कमिटीले, हाम्रो पार्टीको थायी कमिटीले यो कुरा दण्डनीय हो भनिसकेको
ओके, खैर अब यी सबै केही राजनीतिका अलिकति हल्का फुल्का कुरा हुन्, धेरै गम्भीर कुरा होइनन्। तपाईँको मन्त्री कालको कुरा गरौँ, जति महिना तपाईँ मन्त्री रहनुभयो, अहिले तपाईँ मन्त्रीबाट बाहिरिएको बेलामा तपाईँले उद्योग मन्त्रालय, पर्यटन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, चार चारवटा विभागको तपाईँ मन्त्री रहनुभयो। अहिले आएर आफूले स्मरण गर्नुपर्दा मैले यो काम चाहिँ एकदम राम्रो गरेको हो भनेर कुनै स्मरण गर्ने कामहरू छन्?
छन्।
जस्तो?
धेरै लामो समयदेखि रोकिएको काठमा औद्योगिक आधारित उद्योगहरू सञ्चालनको कार्यविधि बनेको थिएन, त्यो कार्यविधि बनाएर लागू भएको छ।
हजुर
अहिले धेरै ठाउँमा उद्योगिक व्यवसायीहरूले त्यो उद्योग सञ्चालन गर्न सहज भएको छ। त्यसै गरी वन ऐन संशोधनको प्रक्रिया कहिले पनि सुरु भएको थिएन, त्यो मैले सुरु गरेर अन्तिम चरणमा पुगेको छ।
हजुर।
पर्यटन सम्बन्धी कुनै पनि अहिलेसम्म गुरु योजनाहरू देखिने गरी बनेका थिएनन्, त्यसलाई मूर्तता दिने काम भएको छ। उद्योगतिरको सन्दर्भमा उद्योग लगानी तथा प्रवर्धन विकास समिति छ हामीसँग, त्यसको अहिलेसम्म यो 6 वर्षको अवधिमा कुनै पनि मिटिङहरू बसेको थिएन। त्यो मिटिङ गराएर मैले जिल्ला जिल्लामा जिल्ला समन्वय प्रमुखको नेतृत्वमा जिल्लामा पनि सबै मेयरहरू, अध्यक्षहरू, पालिका अध्यक्षहरू रहने एउटा समिति छ च्याम्बरको सहभागितामा। त्यो कामहरू हामीले गरेका छौँ। त्यसमा नीतिगत निर्णय हामीले उद्योग खोल्न चाहने व्यवसायिक साथीहरू, मित्रहरूका लागि, व्यक्तिहरूका लागि हामीले केही मापदण्डहरू बनाएर तयारी अवस्थामा हामीले राखेका छौँ। त्यसै गरिकन अब हाम्रो वन क्षेत्रको सन्दर्भमा धेरै लामो समयदेखि वैज्ञानिक वन लागू भएर खारेज भइसकेपछि तिनी सामुदायिक वनहरूमा कामहरू भएका थिएनन्। त्यहाँको चाहिँ ढालापडा सङ्कलन गर्ने मैले निर्णय गरेर त्यो काम अगाडि बढ्यो, जो अहिले जनसमुदाय निकै नै खुसी हुनुहुन्छ उहाँहरू, यो कुरा उहाँले महसुस गर्नुभएको छ। यस्तै तमाम प्रकारको मैले देखिने कामहरू हामीले गऱ्यौँ र सुशासनको पाटोमा शून्य सहनशीलता
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता,
सबैमा जहाँ जहाँ अनियमितताहरू छन्, जहाँ जहाँ ढिलासुस्तीहरू छन्, जहाँ जहाँ भ्रष्टाचारका झन् गन्धहरू छन्, त्यो सबै ठाउँमा शून्य सहनशीलताको नीति लागू गर्नुपर्छ भनेर अगाडि बढेको मैले अगाडि बढाएको थिएँ। मेरो 8 महिने कार्यकालमा म हुँदासम्म मैले जनताले यहाँ घुस तिर्नु पर्यो, यहाँ ढिला भयो, यहाँ अप्ठ्यारो भयो भनेर मैले सुन्नु पाएन। मलाई निकै नै कर्मचारी साथीहरूले पनि सहयोग गर्नुभयो त्यो पिरियडमा। मलाई चाहिँ 8 महिनाको पिरियडमा उद्योग पर्यटन वन वातावरण मन्त्रालयको एउटा जग बसेको छ।
वन वातावरण।
त्यहाँ जुनसुकै मन्त्रीजीहरू गए पनि काम गर्न त्यति धेरै असहजता छैन। बाहिर पब्लिकले राम्रोसँग कुरा बुझिदिनु भयो भने जो काठ अहिले हाम्रो बाहिरबाट मात्रै ल्याउने जो प्रवृत्ति हाबी भएको छ, हाम्रो यहाँको चाहिँ वन जङ्गल स्रोत जो खेर गइरहेको छ, जलिरहेको छ, होइन, बर्खामा बाढीले बगाइरहेको छ, त्यसको सदुपयोग गर्न सकियो भने पनि सुदूरपश्चिमको केही नभए पनि 5-7 वर्ष राम्रो इस्टाब्लिस भएर स्थायित्वकै साथ काम गर्ने वातावरण त्यो मन्त्रालयमा बन्यो भने कम्तीमा नै 2-2.5 अरब पैसा राजस्व सङ्कलन गर्ने क्षमता अहिले पनि सुदूरपश्चिमको उद्योग पर्यटन वन वातावरण मन्त्रालयसँग छ।
हजुर।
यो कुरा मैले महसुस गरेको छु र यसका लागि चाहिँ हामीले वन स्रोतलाई हामीले परिचालन गर्ने अहिलेसम्म हामीसँग कार्यविधि छैन।
हजुर।
त्यो कार्यविधि सबैको सहभागितामा, सबै राजनीतिक दलको सहभागितामा, सबै पत्रकार, नागरिक समाज सबैले कुरो बुझेर त्यसलाई अगाडि बढाउने वातावरण बन्यो भने त्यो निकै नै चाहिँ यहाँको लागि आन्तरिक स्रोत पनि हुन्छ, व्यवसायले काम पनि पाउँछ र जनताले काठ पनि पाउँछ। र जो अहिले हाम्रो वन जङ्गल चोरी निकासीको समस्याहरू छ त्यो पूर्ण रूपमा चाहिँ नियन्त्रण भएर अगाडि बढ्छ भन्ने मलाई लागेको थियो। यसमा के तयारी त मैले अगाडि बढाएको थिएँ, तर त्यो पुरा गर्न पाइएन। उद्योगको क्षेत्रमा पनि बाहिर हामीले सुन्ने गरेका छौँ, सबैले भन्छन् सुदूरपश्चिममा धेरै राम्रो सम्भावना छ, जडीबुटी छ भन्छन्, अल्लोहरू यहाँ छ, होइन, त्यसपछि चाहिँ काठका उतिसहरू यहाँ छ हाम्रो प्लाइ उद्योगका लागि, होइन, लिप्टिसहरू छ। त्यसको लागि चाहिँ औद्योगिक वातावरण सैद्धान्तिक हिसाबले पनि छैन। त्यो के तयारीहरू अगाडि बढेको थियो, केही मैले प्रपोजल पनि सुरु माग गरेको थिएँ, जसको फलस्वरूप एउटा चाहिँ उद्योग कञ्चनपुरको पुनर्वासमा नगरपालिकाभित्र हाम्रो श्याम टाइलजीले नेतृत्व गरेर उहाँले सुरु गर्नुभएको छ। त्यसको प्रपोजल उहाँले मैले नै अन्तर्क्रिया गरेर उहाँलाई तयारी गर्न लगाएर यहाँ सुदूरपश्चिममा कोही पनि गर्दैन, सबै नेपालगञ्ज जान्छन्, बाँके जान्छन्, दाङ अन्त अन्त जान्छ, यहाँ कोही पनि गर्दैन भन्ने कुरा भइसकेपछि उहाँसँग त्यो ज्ञान पनि रहेछ। त्यो सुरु उहाँले चाहिँ तयारी गरेर चाहिँ हामीले त्यसलाई लगानी तथा विकास सम्मेलन मार्फत नै त्यसलाई घोषणा गरेर केही राहत पनि दिने गरी अगाडि बढाउनुपर्छ भन्ने मैले सोच बनाएको थिएँ। ठ्याक्कै अब लगानी तथा विकास सम्मेलन पनि सर्यो। त्यसपछि हामी मन्त्रालयबाट, मन्त्रीको नेतृत्वबाट पनि फिर्ता आउनुपर्ने स्थिति भइसक्यो। त्यो काम कसरी अगाडि बढ्छ भन्ने कौतूहलता त थियो। पछि म बाहिर भए पनि एउटा खालको चाहिँ सहजीकरण भएर काम अगाडि बढिसकेको छ। सुदूरपश्चिममा ठुलो एउटा प्लाइ उद्योग चाहिँ अब सुरु भएको छ। त्यसै गरी 5 स्टार होटलको पनि सम्भावना थियो। चौलानी ग्रुपले अहिले 5 स्टार होटल तयार गर्दैछ। त्यसमा हाम्रो सुझाव सल्लाह हाम्रो पनि केही त्यहाँ सहभागिता छ।
उहाँलाई हामीले प्रमोसन गर्नुपर्छ, तपाईँहरू ढुक्क भएर अगाडि बढ्नुहोस् भन्ने कुरा भयो।
ठिक छ,
एउटा चाहिँ हाम्रै कार्यकालभित्र मैले किन सम्झन चाहेँ भने
अब ठिक हो, पावर होइन, एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। तपाईँले अघि कुरा गर्दाखेरि अरू यी व्यापारिक प्रतिष्ठानहरू या यो ठुला उद्योगहरू निजी क्षेत्रबाट हुने, त्यसलाई सरकारले कसरी भित्र्याउने, कसरी सहजीकरण गर्ने, त्यो एउटा पक्ष हो। तर अघि सरले कुरा गरिरहँदा यहाँ पर्यटन गुरुयोजनाको कुरा गर्नुभयो। तपाईँले यद्यपि तपाईँ कैलालीबाटै निर्वाचित हुनुहुन्छ, तर तपाईँले पहाडलाई पनि बिलोङ गर्नुहुन्छ, दार्चुलालाई देख्नु भएको छ त्यहाँको वस्तुस्थिति। यो पर्यटनको कुरा थुप्रो उठ्छ यहाँ। यहाँको विकासको एउटा मुख्य आधार पर्यटन भनेर धेरै ठाउँमा नाराका रूपमा लेखिएको छ, कार्यक्रमका रूपमा लेखिएको छ। तर हाम्रो अर्थतन्त्रमा त यसको योगदान त त्यति धेरै उल्लेख्य छँदै छैन।
निश्चित रूपमा म यो च्याप्टरमा जाँदै थिएँ, मैले वन छोडेर सकेर उद्योग सकेर पर्यटनतिर म प्रवेश गर्दै थिएँ।
हजुर,
किन यो कार्यक्षेत्र धेरै ठुलो भएर यसको विषयवस्तु पनि अलिकति बढी नै भन्नुपर्ने हुन्छ।
प्लिज प्लिज, हजुर।
पर्यटन अब काठमाडौँमा सुनेको ठुल्ठुलो विज्ञहरूको भेलाहरूमा मैले सुने गरेँ। मैले पनि सुदूरपश्चिम पर्यटनका लागि भर्जिन हो भन्यो, यो एकदम ओरिजिनल वर्डहरू रहेछ त्यहाँ। मैले त्यहाँ पनि कुरा गरेँ। सुदूरपश्चिमको समग्र विकासभित्र पर्यटनको विकास नहुनुको मुख्य कारण पनि यो क्षेत्रका उपल्लो स्तरका पोलिटिकल लिडरहरू र उपल्लो स्तरका व्यवसायी साथीहरू कोही पनि सुदूरपश्चिममा बस्दैन। सबैले काठमाडौँ घर बनाउँछ, लगानी गरे उतै गर्छ, सेयर हाले उतै हाल्छ, तर यता कोही पनि गर्दैन। जसका कारणले यहाँ बाहिरको मान्छे लगानी गर्न आउँदैन, यहाँ भएको मान्छे लगानी गर्न सक्षम भइरहेको छैन, वातावरणले देखिरहेको छैन, आफ्नै वरिपरिको अलि हुने खाने मान्छे यहाँ बस्दैन, बाहिर जान्छ, सिफ्ट हुन्छ। त्यसैले मैले त्यहाँ भनेको थिएँ, सुदूरपश्चिम साँच्चीकै भर्जिन हो भने एकछिन भर्जिन प्रयोग गर्न अरू बाहिरको मान्छे पनि सुदूरपश्चिमको मान्छे जाने एकछिन बसौँ, त्यही ठाउँमा जाउँ। अपि हिमालको वास्तविक चाहिँ भर्जिन ब्रान्ड हिउँ हो नि त, हो कि होइन?
हो हो।
नजिकै गएर छेउमा गएर हिउँलाई छाम्ने हो, अनि त्यसको मजा आयो नि त, होइन? बैतडीमा तपाईँ जाने हो भने गुफा तपाईँ सबले सुन्नु भएको छ, त्यहाँ कोही जान्छ कोही जाँदैन। पाताल भूमेश्वर गुफा भन्ने कोही जान्न त्यहाँ। त्यहाँ वरिपरि म त्यहीँ गएर हेरेँ, मैले पर्यटन मन्त्री भएकै बेला मलाई आरोप पनि लाग्यो धेरै घुमेँ भनेर, हेर्नुहोस् होइन। म त्यहाँ राम्रोसँग हेरेँ, त्यो वरिपरिको बस्ती पनि हेरेँ, त्यहाँ ठुल्ठुलो मान्छे रहेछ हेर्नुहोस्, आइजिबी भइसकेको, एआइजी भएको, प्रधानमन्त्री भएको। तर अहिले यो चाहिँ हामीले चाहिँ 4-5 पुस्ता पछिका मान्छेले त्यो सम्झिनुपर्ने डाँडाकाँडा हेरेर योभन्दा अगाडिका मान्छे किन सोचाएन, किन त्यो काम गर्दैन? त्यसैले मैले पाटनमा आएर के भने पाटनका यहाँ पनि तपाईँहरू व्यवसाय गर्नुहोस्, तर त दुई चारजना साथीहरू मिलेर त्यहाँ पनि होटल खोल्नुहोस्, अनि पाताल भूमेश्वर हेर्न आएका, गुफा हेर्न आएका मान्छेहरू यहीँ बस्छन्, यहीँ हेर्छन्। यति राम्रो फाँट छ माथि, हजुर त्यहाँ जानुभयो होला, एसियाकै टप गुफा। त्यसपछि तपाईँ त्यहाँ आउनुहोस्, अब डडेलधुरा उग्रताराको कुरा सबले गर्छन्, शैलेश्वरी रोटी गर्छन्, बाजुराको बडी मालिकाको कसले भन्दैनन्, सबले भन्छ नि, प्लान केही छैन, त्यहाँ कोही पनि जाँदैन। हेर्नुहोस्, मन्त्री भएकाहरूले कुरा गर्नु पर्यो, गाली खानु पर्यो, त्यहाँबाट जित्नेले गाली खाने हो, जसले अलि आँटिलो छ उहीँ बस्छ, नभए भाग्य एकचोटि जितेको मान्छे गाउँ फर्किन भागिहाल्छ नि, हेर्नुहोस्, केही त देखाउन सक्दैन हेर्नुहोस्। त्यसैले पर्यटनको क्षेत्रमा हामीले तिनवटा कुरा गरेका छौँ। एउटा कञ्चनपुरदेखि के अरे शुक्लाफाटादेखि चेसापानीसम्म हो, राम्रो हाम्रो चाहिँ टुरिज्म हबका लागि हामीले विकास गर्ने हो भने यहाँ सकिन्छ। मैले तिनवटा शब्द प्रयोग गर्छु, नेचर, एडभेन्चर, कल्चर। यी तिनवटा कुरालाई हामीले चाहिँ व्यवस्थित गर्ने हो भने सुदूरपश्चिमको जो बेरोजगारी छ, यो बेरोजगारी अन्त गर्नका लागि यसले के बढी नभए भने 8-10% यसले भूमिका खेल्छ। तत्काल 10-15 वर्ष हामीलाई चाहिँ यसलाई प्लानिङमा काम गर्ने हो भने अब म मन्त्री भए बेलाको योजना अर्को मन्त्री आए गर्दैन, अर्को मन्त्री अर्कोले गर्दैन, अनि यहाँ हुन्छ कसरी? त्यसैले मैले नीति के बनाएको छु, हजुरको टेलिभिजनबाट मार्फत मैले के चाहिँ भन्न चाहन्छु भने, मैले त्यहाँ मन्त्री भएर बस्दा मैले पर्यटन नीति नै बनाएको छु। अहिले मै त्यही मन्त्रालय मन्त्री भएको भए अहिले पहाडको 3वटा जिल्लामा अरू कार्यालय थप विस्तार गर्थेँ। एउटै कार्यालय छ, दार्चुलाको मान्छे अपि हिमालको मान्छे यहाँ आउनुपर्छ, कति गाह्रो छ होइन? रामारोशनको मान्छे यहाँ आउनुपर्छ, बाजुराको चाहिँ तपाईँ चाहिँ त्यो दुर्गम गाउँको मान्छे यहाँ आउनुपर्छ, सामान्य पर्यटन सम्बन्धी गतिविधि स्वीकृति गर्नलाई, दर्ता गर्नलाई। यो मैले सबै तयारी अगाडि बढाइसकेको थिएँ। अब नयाँ जाने मन्त्रीजीले अथवा त्यहाँ सचिवजीले त यो कुरा फुलफिल गर्नु पऱ्यो नि।
तपाईँ यो भन्दै हुनुहुन्छ
यो सबै कुरा मैले किन यहाँ चाहिँ गर्दैछु अहिले भने, हाम्रो कार्यकाल अझै पनि 3.5 वर्ष बाँकी छ। 3.5 वर्ष भनेको महत्त्वपूर्ण वर्ष हो, समय हो। म मन्त्री नभए पनि बाहिरबाट पनि यो भूमिकामा केही न केही चाहिँ मैले सपोर्ट पुगाउन सक्ने ठाउँमा अहिले छु भनेर नै मैले कुरा गरेको छु। अछाम जानुहोस् तपाईँ, हेर्नुहोस्, खप्तडको बारेमा कसलाई थाहा छैन। मैले यति मान्छेलाई भने ल खप्तडमा लगानी गरिदिनु पऱ्यो, त्यहाँ भवनहरू बनाएको छ, बिल्डिङ बनाएको छ, भाडामा लिइदिनु पऱ्यो, चलाइदिनु पऱ्यो, कोही मान्छे तयार छैन। अलिकति तलतिर गएर यसो चाहिँ पश्चिमतिर हेर्नुहुन्छ भने त्यत्रो रामारोशन छैन।
मन्त्रीजी, समस्या त त्यहीँ छ, सबै चिज छ, तर जे चिज हुनुपर्ने हो त्यो छैन। भनेको पर्यटन स्थल छन्, पर्यटक छैनन्, मुभमेन्ट छैन, आवागमन छैन,
पर्यटन स्थलमा पर्यटक पुग्ने वातावरण हामीले बनाउन सकेका छैनौँ।
अनि वातावरण तपाईँहरूले बनाउनु भएको छैन सरकारले।
त्यसैले बाटोको कुरा गरेँ, म त्यही जाँदै थिएँ कि म आएँ, 1 करोड रुपियाँ मैले ट्र्याक मार्ग खोल्ने भनेर खप्तडकालाई छुट्याएर लगभग त्यो काम अब सकिँदैछ। खप्तडका लागि महत्त्वपूर्ण उपलब्धि। रामारोशन अस्तव्यस्त थियो, त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर त्यहाँ बनेको समितिले अझ अधिकार सम्पन्न बनाउने गरी अगाडि बढाइयो। हामीले सक्ने काम त्यही त हो। डडेलधुराको परशुराम धाम जो हाम्रो इन्डियासँग नजिकै जोडियो, महाकाली नदीको छेउमा छ, 25 दिन 50 लाखको त्यहाँ एउटा चाहिँ पर्यटन गन्तव्यका रूपमा विकास गर्नका लागि एउटा चाहिँ संरचना त्यहाँ निर्माण भएको छ, फोहोराहरू बस्ने ठाउँहरू, त्यहाँसम्म बाटोको पहुँच राम्रो छ होइन। यता तपाईँ चाहिँ कञ्चनपुर जानुहुन्छ भने भम्गेनी धाम भन्ने छ, त्यहाँ नेपाल आमाको मूर्ति बनिरहेको छ। त्यसलाई सम्पन्न गर्न सक्यो भने त भोलि त्यही हेर्नलाई पनि मान्छे आउँछ नि, इन्डिया नजिक छ। त्यसै गरी चाहिँ पूर्णगिरी धाम जो पनि जान्छ, त्यो सिद्ध बाबामा नगइकन चाहिँ सिद्धि हुन्न भन्ने परम्पराहरू छ हामीसँग। त्यहाँ राम्रो चाहिँ हामीले चाहिँ एउटा लगानी गरेर राम्रो मन्दिर छ, तर त्यसको बाहिरको वातावरण चाहिँ त्यति धेरै राम्रो हेरेर त्यहाँ चाहिँ अगाडि बढाएको छु। यहीँको शिवपुरी धाममा अधुरा संरचना थुप्रो रहेछ, त्यसलाई पूर्णता दिने गरी अगाडि बढाएको छु। त्यसै बेडा बाबामा विभिन्न क्षेत्रबाट लगानी त त्यहाँ भएको छ, तर प्रदेश सरकारले त्यसको स्वामित्व कसरी लिने भनेर हामीले त्यसको गेटदेखि लिएर अरू जति हाम्रो प्रतीक्षालयहरूको केही चाहिने कामहरू अगाडि बढाएको छ। घोडाघोडी क्षेत्रलाई त्यसरी चाहिँ सोचिएको छ होइन। यी सबै चिसापानी क्षेत्रलाई अब धार्मिक क्षेत्रका हिसाबले पनि, अरू चाहिँ पर्यटकीय साहसिक पर्यटनका हिसाबले पनि कर्णाली नदीको हाम्रो जो बहाव छ त्योसँग जोडिने गरी चाहिँ त्यहाँ ऱ्याफ्टिङहरू होइन कुराहरू चाहिँ सोचिएको रहेछ, केही व्यवहारिक हिसाबले अगाडि बढिएको छ। त्यसले 20 भन्दा बढी ठाउँहरू हाम्रो अहिलेको बजेटमा छैन, राखेन मैले। हेर्नुहोस्, मेरो बजेट र अगाडिका बजेटहरू तपाईँ हेर्नुहुन्छ भने आकाश पतालको फरक छ, आकाश पताल। जति चाहिँ योजना परेको छ त्यो सबै योजनाहरू पुरा हुन्छ अहिले, अधुरो कोही पनि रहन्न।
त्यो त अब जम्मा एक महिना बाँकी छ।
त्यसैले पर्यटन क्षेत्रको समग्र विकासका निम्ति बजेटको अभाव छ। सुदूरपश्चिममा भने जति बजेट छैन।
त्यसै गरी हामीसँग कानुनी अभावहरू छ। सङ्घीयतालाई पूर्ण रूपमा हामीले चाहिँ अझै लागू गर्न सकेका छैनौँ, त्यो अधिकारहरू प्राप्त भएको छैन। उद्योगमा पनि त्यही हो, वन क्षेत्रमा पनि त्यही हो, होइन। मैले सम्हालेको मन्त्रालयको हिसाबले हेर्ने हो भने जुन कानुनी अधिकार प्रदेशले पाउनुपर्ने हो त्यो पूर्ण रूपमा पाइ नसकेको कारणले पनि सोचे जस्तो न पोलिटिकल नेतृत्वले गर्न पाइरहेको छ, न त्यहाँ ब्युरोक्रेट साथीहरूले गर्न पाउँछन्।
एकदम ठिक ठिक कुरा तपाईँले उठाइराख्नु भएको छ। तपाईँले अघि कुरा गरिरहँदा तपाईँको पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीलाई तपाईँले को प्रसङ्गमा तपाईँले भन्नुभयो कि हाम्रो पार्टीले गणतन्त्रको त्यो झन्डा हामीले उठाएका थियौँ, ओके। र अहिले तपाईँले कुरा गरिरहँदा सङ्घीयता बलियो नभइरहेको कुरा तपाईँले गर्नुभयो। प्रदेशसभा, जहाँ तपाईँ अहिले प्रदेशसभाको सांसद हुनुहुन्छ, योभन्दा अगाडि मन्त्री हुनुहुन्थ्यो, र आफैले पनि के कुरा गर्नुभयो भने कति हामीसँग बजेट अभाव छ, हामीसँग कानुनी कुराहरू अभाव छ, सङ्घले सबै अधिकार दिएको छैन, गणतन्त्र आइसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, यो प्रदेश सरकार छ, शासन छ सङ्घीयताको मूल चुरोका रूपमा, अनि यसले न अधिकार पाउने आफै तपाईँ भन्दै हुनुहुन्छ, न यसले कानुन बनाउन के अरे पूर्ण कानुन बनाउनुको लागि माथिबाट त्यो किसिमको वातावरण बन्ने, अनि संहिता चाहिँ कसरी बलियो हुन्छ त?
निश्चित रूपमा हामी अहिले यही बसमा छौँ, समग्र देश नै यही बसमा अहिले छ। सङ्घीयतालाई कार्यान्वयन गर्ने हो भने अधिकार चाहिन्छ, अधिकार बिनाको यो संरचनाको काम छैन। यो मैले भनेको होइन, जनताले भनिरहेको छ। यो सबै निर्वाचित जनप्रतिनिधिहरूले देशैभरिको सबैले यो कुरा उठाइरहेको छ र यो कुरा विभिन्न कार्यक्रम मार्फत विभिन्न चाहिँ माध्यमबाट हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले पनि यो कुरा सुनिराख्नु भएको छ, उहाँ यसमा लागिराख्नु भएको छ। सबै पोलिटिकल पार्टीहरू र सबै ब्युरोक्रेट कन्भिन्सन नभइकन सङ्घीयताको स्पिडलाई नबुझ्दासम्म यो समस्या रहिरहन्छ भन्ने मलाई लागेको छ। अब जति ढिलो यो बुझ्न गर्नुहुन्छ उहाँहरूले, त्यति सङ्घीयता कमजोर हुँदै जान्छ। यो कुरा लुकाउनु पर्ने कुरा केही छैन, यसमा हामी लाज मान्नुपर्ने कुरा पनि केही छैन। वास्तविक कुरा के हो भने जुन उद्देश्य, जुन लक्ष्य लिएर सङ्घीयता हामीले ल्याएका हौँ, त्यो उद्देश्य लक्ष्य प्राप्ति गर्नका लागि ती सबै हतियारहरू हामीलाई चाहिन्छ। नभइकन सङ्घीयता बलियो हुँदैन। किनभने सङ्घीयतालाई संस्थागत गर्दै जाँदा गर्दै जाँदा जाने क्रम सुरु भएकै छ। हामी दोस्रो कार्यकालको हाम्रो 18 महिना हामीले पुरा गरिसकेका छौँ। अब ढिलो गर्नु हुँदैन। प्रदेशलाई चाहिने सबै कानुनी प्रक्रियाहरू सङ्घले पुरा गर्नुपर्छ। प्रधानमन्त्री जुनसुकै पार्टीको होस्, जसले नेतृत्व गरोस्, यसमा हामीले धेरै ठुलो मोलमोलाई गर्नुपर्ने कुरा केही छैन।
भनेपछि आजको अवस्था सङ्घीयतामा केन्द्रीकृत शासन प्रणालीको मानसिकता, हाम्रा नेताहरू सङ्घीयता चाहिँ छ मुलुकमा, तर शासन गर्ने जुन त्यो मानसिकता हो त्यो चाहिँ केन्द्रीकृत छ, जसका कारणले तपाईँहरूले चाहेर जस्तो काम गर्न सक्नु भएको छैन।
जति मसिनो गरी ब्युरोक्रेटको सबै अवयवहरूलाई चाहिँ बुझ्नु भएको छ उहाँहरूले, नेतृत्वहरूले, त्यति पोलिटिकल नेतृत्वले बुझ्दैन नि। यो कुरा त साँचो हो नि। त्यसैले सङ्घीयता सबैलाई चाहियो हो नि, र नेताहरूलाई मात्र सङ्घीयता चाहियो होइन, सबैले चाहियो हो नि सङ्घीयता त। कर्मचारीलाई पनि चाहियो हो, नागरिक समाजलाई पनि चाहियो हो, पत्रकारलाई पनि चाहिएको छ, होइन। आम नागरिकले चाहियो त्यही हो नि पोलिटिकल पार्टी त, होइन। पोलिटिकल पार्टी छुट्टै अरू छुट्टै हुँदैन। हेर्नुहोस्, सबै मिलेर सबैको चाहिँ नेतृत्व गर्ने, होइन, एउटा पोलिसी मेकर भने त पार्टीहरू हुन् नि भन्ने कुरा बुझ्नु पऱ्यो नि त हामीले। त्यसो भए हुँदाखेरि यसमा धेरै डिबेट गर्नुपर्ने मैले देख्दिनँ, सबैले महसुस गर्छ कि अब यस्तै गरी 2-4 वर्ष अझ हामीले सङ्घीयतालाई कमजोर अधिकार नदिने हो भने, प्रदेशहरूलाई अधिकार नदिने हो भने प्रदेश खारिजको नारा लाग्न सक्छ भन्ने सबैको दिमागमा पुगिसकेको छ। त्यसैले यो कुरा नहुन दिनका लागि, जनतामा यो वितृष्णा पैदा हुन नदिनका लागि, जनतालाई साँच्चीकै जसरी स्थानीय तहले अधिकार पाएको छ त्यसै गरी प्रदेशले अधिकार पाउने बित्तिकै त उसले आफैले काम गर्छ नि। काम त हामी गरिरहेका छौँ, प्रदेश सभाबाट ऐन कानुन नियम हामी पास गरिरहेका छौँ, तर त्यो हामीले बनाएको ऐन कानुन पनि कहीँ न कहीँ हामीलाई डिस्टर्ब भइरहेछ, सङ्घीय ऐन कानुनले त्यसलाई रोकिरहेछ। सबै के भन्छ, सङ्घीय चाहिने ऐनसँग जोडियो भने, बाँझियो भने प्रदेशको ऐन खारेज हुनेछ। यस्ता यस्ता शब्द कहीँ न कहीँ घुसेका छन्। त्यसकारण समग्रमा हाम्रो यति छलफल भइसकेपछि सङ्घीयतालाई हामीले भित्रैबाट हामीले चाहिने लागू गर्न खोजेको हो, हामीले चाहेको हो भने यसलाई चाहिने कानुनी, यसलाई चाहिने आर्थिक, यसलाई चाहिने भौतिक सबै हामीले चाहिने सुविधाहरू परिपूर्ण गर्नुपर्छ।
जो पब्लिकमा भोलि गएर आफूले केही उत्तर दिनु पर्दाखेरि चाहिँ कमसेकम एउटा हतियार चाहिँ तपाईँहरूसँग हुने भयो कि हामीलाई सङ्घले चाहेको जति जनशक्ति, अधिकार, कानुन केही पनि दिएन, त्यस कारण हामीले काम गर्न सकेनौँ भनेर एउटा फेस सेभ गर्ने चाहिँ एउटा हतियार चाहिँ तपाईँहरूले पाउनुभयो। खैर त्यति अब यो कुरालाई यहीँ छोडौँ। एकचोटि हामी अब सुदूरपश्चिमको, किनभने अब धेरै लामो राजनीतिक थुप्रै प्रणालीहरूबाट अब हामीले एकदमै सबभन्दा उन्नत प्रणालीमा हामी छौँ आज। हामी त्यही भन्छौँ, सबैले राजनीतिक नेतृत्वले त्यही भन्छ। त जब सुदूरपश्चिमको जब कुरा गर्छौँ, तपाईँले अहिले आफ्नो मन्त्रालयको केही उपलब्धिका रूपमा कुरा गर्नुभयो र ती यदि लागू हुने हो भने हामी तपाईँले एउटा क्लेमै गर्नुभयो, दाबी गर्नुभयो, वनबाट मात्रै 2 अर्ब रुपियाँ हामी स्रोत हामी पाउन सक्छौँ भनेर तपाईँले दाबी नै गर्नुभयो। हाम्रो अवस्था सूचकहरूले के भन्छ भने हाम्रो गरिबीको अवस्था, बेरोजगारीको अवस्था, हाम्रो सामाजिक अवस्था जस्तो आजभन्दा 10, 15, 20 वर्ष अगाडि थियो उस्तै छ। केही कुराहरूमा परिवर्तन भएको होला, मान्छेको लवाइ खवाइमा अलिकति कुनै कुनै सीमित वर्गको आर्थिक अवस्थामा अवस्था त उस्तै छ, पहाड सब रित्ता भइसके हुँदैछन्। चुकेका कहाँ हौँ हामी?
हजुरले सही नै कुरा उठाउनुभयो। खास भन्ने हो भने हाम्रो सुदूरपश्चिमको बेरोजगारी अन्त्य गर्ने भनेको हामीले यहीँ भएको चाहिने लोकालिटीलाई नै हामीले बलियो बनाउने हो, प्रयोग गर्ने हो। यसमा हाम्रो 15-20 वर्ष यता कहीँ न कहीँ ध्यान पुगेन। पहिला हाम्रो धान गहुँ फल्ने बारीहरू सबै बाँझो छ अहिले पहाडतिर,
हो,
यो स्वीकार्न जरुरी छ।
हजुर,
जति हाम्रा उद्यमशीलताहरू थिए, घरेलु हाम्रा लघु कच्चा पदार्थमा आधारित हाम्रा जो परम्परागत सिप कौशलमा बाँच्ने जो आधारहरू थिए ती सबै धराशायी भए।
हो,
बाँच्ने हाम्रो अन्तिम विकल्प भनेको भारत बनायौँ हामीले, अर्को विकल्प हामी देखेनौँ,
बाँच्ने अन्तिम विकल्प भारत बनायौँ।
बनायौँ नि हामीले। अलिकति हुने खाने मान्छे बाहिर जान लागे, नसक्ने मान्छे त इन्डिया जान्छ। जो बाँच्नै सकिन्न भन्ने महसुस जसले गर्छ त्यो झोला बोकेर हिँडिहाल्छ। हेर्नुहोस्, एक महिना डेढ महिना काम गर्छ फेरि आउँछ, त्यो पनि हेरिरहेछौँ। किन हाम्रो त लाइफ स्टाइल नै हाम्रो मैले हेरिरहेको छु नि, हामी पनि त त्यस परिस्थितिबाट गुज्रेर यहाँसम्म आयो होइन। त्यसैले यसको गाउँ फर्किने नीति हामीले बनाउनु जरुरी छ। मैले यो कुरा मैले क्याबिनेटमा पनि उठाएको थिएँ।
हजुर,
दार्चुला र बझाङमा केमा आत्मनिर्भर बनाउन सकिन्छ, छलफल गरौँ। त्यसै गरी अछाम, डोटी, बाजुरालाई चाहिँ केमा आत्मनिर्भर बनाउन सक्छौँ। त्यसै गरी चाहिँ तपाईँ चाहिँ डडेलधुरा छ, कञ्चनपुर छ, कैलाली कसरी सकिन्छ? बैतडी र तपाईँ चाहिँ डडेलधुरा कसरी सकिन्छ? क्याटेज गरौँ। अब यो राम्रोसँग हामीले अध्ययन नगर्ने हो भने हचुवाको भरमा अब हिँड्न जरुरी छैन। हामीसँग पैसा छैन भने स्रोत पैसा जति छ नि त, हामीले चाहिँ 15-20 अरब त हामीले खर्च गऱ्यौँ।
हो,
हामीले नाइ भन्दा भन्दै पनि बाटो हाम्रो बनेको छ। यातायातमा हामी लगभग लगभग बाटा कच्ची होलान्, तर प्रत्येक गाउँ बाटो पुगेको छ, यसलाई उपलब्धि मान्नुपर्छ।
हो,
तर के के मान्छेहरू फर्किँदैछन् गाउँतिर, त्यो पनि अलिअलि उपलब्धि नै मान्नुपर्छ। जति हामीले राज्यले खर्च गरेर सिपमूलक दक्ष जनशक्ति जो गाउँ गाउँमा बनाएको छौँ, त्यसको एकीकृत परिचालन हामीसँग छैन। तालिम दिने छोडिदिने, उसले काम के गर्छ गरेको कि गरेन, मैले हामीले दिएको तालिम अनुसारको त्यसले के व्यवसाय गर्न सकेको छ कि छैन, रोजगारीको वातावरण बन्यो कि बनेन भन्ने हामी हेर्दैनौँ क्या। हामीले हाम्रो त्यो कुनै पनि निकायले त्यसलाई चाहिँ खोजी गर्दैन। मैले यसमा के चाहिँ मैले नोट नै बनाएर साथीहरूलाई दिएको थिएँ उद्योगतिर भने, त जति मान्छे अहिले चाहिँ ट्रेनिङ दिनुभएको छ सुदूरपश्चिमभरिमा त्यो सबको लगत लिनु छ।
हजुर।
तिनी मान्छे कति मान्छे चाहिँ यहाँ छन्, कति मान्छे बाहिर छन्, कति मान्छे काम गरिरहेछ, कति मान्छे गरिरहेछ, किन त्यहाँ त राज्यको लगानी भएको छ नि। जहाँ राज्यको लगानी हुन्छ त्यहाँ राज्यले ध्यान दिनु जरुरी छ। फ्रीको पैसा त कहीँबाट पाइन्न हेर्नुहोस्। त्यसैले लगानी भएको ठाउँ हेरौँ। कुनै व्यवसायले हामीले अनुदान दिएका छौँ भने त्यसले कति मान्छेलाई, घरको मान्छेलाई कसरी पालेको छ त कति मान्छेलाई रोजगार दिएको छ, सबै डाटा राखौँ अनि व्यवस्थित हुँदै हुँदै जान्छ भन्ने कुरा समेत मैले जाने ओरिएन्टेसन गरेको थिएँ साथीहरूलाई। अहिले हजुरले जो जिज्ञासा राख्नुभएको सन्दर्भको कुरा छ, गाउँ बस्ती खाली भएको कुराबाट हामी निकै चिन्तित छौँ, गम्भीर छौँ। हामीलाई गम्भीर बनाएको छ, किनभने एउटा तहको हामी सरकारमा छौँ अहिले, एउटा महत्त्वपूर्ण कानुन निर्माण गर्ने एउटा हामीसँग संस्था छ, संरचना छ। तर हामीले यो बेलामा यिनी कुराहरू बोल्न नसक्ने हुन् भने, हामीले सकेनौँ भने कसले बोल्छ? युवा युवा भन्ने थियो, निर्वाचित हुनुपर्छ भन्ने थियो। हामी युवा छौँ, अहिले सबै युवा छौँ, हामीले नगरे कसले गर्छ? हामी फेल भयो भने पास हुने अधिकार कसलाई छ? त्यसैले मैले के भन्छु भने मेरो अर्जुन दृष्टि एउटै छ, हामी फेल हुन पाइँदैन, हामीले पास हुनुपर्छ। होल जिल्लालाई हामी नसकौँला, जिल्लाभित्रका पनि त महत्त्वपूर्ण चाहिँ त्यस्ता कच्चा पदार्थ पाइने ठाउँहरू छन् नि, तिनै ठाउँमा लगानी गरौँ, तिनलाई आत्मनिर्भर बनाइदिउँ। एक वर्ष कति सकिने एक वर्षमै फाइनल गरौँ। त्यसो उसले अर्को वर्ष अनुदान खानु भएन, उसले त्यहीँबाट कमाएर आफू पनि पाल्नु पर्यो, रोजगार पनि सिर्जना गर्नु पर्यो भनेर चाहिँ जाउँ भनेर मैले त्यो खालको पनि छलफल हामीले भनौँ न अनौपचारिक औपचारिक छलफलमा मैले यो कुरा चाहिँ उठाउँदै आएको थिएँ। र मैले महत्त्वपूर्ण कुरा पनि मैले एकचोटि मैले सामाजिक सञ्जाल पनि राखेको थिएँ, त्यो पनि स्वरोजगार रोजगार सिर्जना गर्ने सँगै सम्बन्धित थियो। हेर्नुहोस्, कैलालीको मौवाको जुस र पहाडको चाहिँ भाङ
खेती।
खेतीलाई वैधानिक प्रक्रियातिर लग्नुपर्छ भनेर मैले राखेको थिएँ। त्यसमा 99% पोजिटिभ राय सल्लाहहरू थिए। हेर्नुहोस्, यो गर्नुपर्छ, लागू गर्नुपर्छ, यसले बेरोजगारी अन्त गर्छ, गाउँमै रोजगार सिर्जना हुन्छ भनेर यति धेरै मान्छेहरूले कमेन्ट गरेका थिए। अब यो दिमागमा आउँछ तर कार्यान्वयन गर्न त अप्ठ्यारो छ। हेर्नुहोस्, कैलाली जिल्लामा मात्र, कैलाली कञ्चन तराई बेल्टमा मात्रै हामीले घरपालुवालाई छोडिदिनुहोस्, जो हाम्रो समुदाय स्तरबाट जो चाहिँ हाम्रो चामलहरूबाट जो जो बनाउने त्यसलाई छोडेर मौवाको मात्रै जुसको हामीले ब्रान्डेड गरिदिने हो भने त कति हुन्छ कति हुन्छ, किन्नु पनि परेन, त्यो त्यस्तो केमिकलवाला पनि छैन।
सबै ढङ्गले भन्छन्। तपाईँको कुरा अनुसार त अहिले तपाईँले अघि केही कुराहरू गर्नुभयो, केही इन्फर्मेसन राख्ने, केही तथ्याङ्क राख्ने, अहिले तपाईँले त हामी अहिलेसम्म 7 वर्ष भइसक्यो प्रदेश सरकार पनि होइन भनेको शून्यमा छौँ भर्खर। अब तपाईँले त आधारभूत कुरा गर्दै हुनुहुन्छ, केही तथ्याङ्क राख्ने कुरा, के के राख्ने कुरा, त्यहीँबाट भर्खर सुरुवात भइरह हो। यसको अर्थ हामीले अहिलेसम्म के गर्यौँ त यो 7 वर्षमा?
म एकदम गम्भीर कुरा हो यो, गम्भीर छ। हेर्नुहोस्, विषय गम्भीर नै छ। मैले नेतृत्व गरेको मन्त्रालयमा नीतिगत रूपमा के ठुल्ठुलो कुराहरू भएको र त्यो पनि विवादित भएको, कार्यान्वयन गर्न नसक्ने अवस्थामा छ, नमरेको नबाँचेको जस्तो
एउटा त पर्यटन ऐन पनि त्यस्तै छ क्यारे, होइन?
सब होइन। उद्योग ऐन त्यस्तै छ, औद्योगिक व्यावसायिक ऐन, वन ऐन त्यस्तै छ होइन। बनेको कुरालाई बनेको भन्नुपर्छ, तर त्यो जीवित छैन। त्यसका भित्रपट्टिबाट तपाईँ हेर्दै जाने हो भने त हामीले साँच्चीकै गर्ने हो भने धेरै गर्न बाँकी छ। अहिलेसम्म हामी उद्योग प्रशासन छैन। अब के गर्ने, 7 वर्ष भयो भने के गर्ने? आजसम्म हामीसँग प्रदेश संरचनाभित्रबाट आफ्नो कार्यक्षेत्रभित्र पर्ने होइन उद्योग व्यवसायलाई नियमन गर्ने हैन सुविधा दिने कुनै निकाय छैन। अब यो त भन्नै पऱ्यो नि। तर त्यसको सुरुवात मैले गरेँ। उद्योग प्रशासन अनिवार्य छ, पर्यटन प्रशासन छैन, त्यो मैले अघि सम्झना मात्रै गराएँ मैले, त्यो सुरुवात मैले गराउन अगाडि बढाउन खोजेँ हैन। अब यो मैले वास्तविक कुराहरू मैले गरिरहेको छु, किनभने जहाँ समस्या छ त्यहीँ हान्नु पऱ्यो नि, समस्या समाधान नगरिकन अगाडि बढ्न सकिन्न। त्यसकारण मैले त मेरो मैले जिम्मेवारी सम्हालेको मन्त्रालयभित्रको कुरा गरेँ। यसो हेर्दाखेरि सबै मन्त्रालयमा यस्तै गति होला जस्तो लाग्छ।
त्यसो भए एकछिन, त्यसो भए तपाईँ अहिले एकीकृत समाजवादीका संसदीय दलका नेता जो मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई तपाईँहरूले समर्थन दिनुभएको छ भनेको तपाईँको पार्टीले। तर सामान्यतया कोलिसन बन्दाखेरि, गठबन्धन बन्दाखेरि एउटा न्यूनतम साझा एउटा के पेपर आउने गर्छ, त्यसमा न्यूनतम केही कुराहरू लेखिएका हुन्छन्। तपाईँले जुन कुरा गर्नुभएको छ त्यो तपाईँले आफ्नो कुरा गर्छ, मैले हिजो मन्त्री हुँदाखेरि यो प्रयास गरेको थिएँ, यसरी पहल गरेको थिएँ, अथवा यो हुनुपर्छ, यो ठाउँमा यस्तो हुनुपर्छ भनेर तपाईँ केही कुरा गरेर राख्नुभएको छ। यी कुराहरू जुन तपाईँले बोलिराख्नु भएको कुराहरू छ, ती कुराहरू तपाईँको पार्टीले जब एजेन्डाका रूपमा राख्दाखेरि यी सबै कुरामा तपाईँ सहमत यदि अहिलेको सरकारको प्रमुख या अहिलेको सरकारको नेतृत्व गरिरहेको पक्ष सहमत भएन भने तपाईँ टाँसिराख्नुहुन्छ कि या दुई थान मन्त्री लिनको लागि त्यहाँभित्र यसो चलखेल गरेर राख्नुहुन्छ कि या यी जुन कुरा अहिले एजेन्डाका रूपमा उठाउनु भयो जनताका सरोकारका विषय भनेर यिनलाई त्यहाँ प्रवेश गराउने प्रयास गर्नुहुन्छ?
निश्चित रूपमा यो हजुरको यसमा दुईटा जस्तो छ क्वेसन। जे विषय मैले मेरो नेतृत्वमा मैले त्यहाँ उठाएको छु, के त संस्थागत हुँदैछन् त्यहाँ, त्यहाँ जाने नयाँ साथीले अथवा नयाँ मन्त्रीजीले अथवा त्यहीँभित्रको चाहिँ चिन्ता मनन गर्ने ब्युरोक्रेट साथीहरूले पनि त्यसलाई लागू गर्न सक्नुहुन्छ। त्यसका लागि अरू धेरै कुर्नु परेन, किनभने त्यो नियमित कामभित्रको पाटोभित्र त्यो पर्छ। दोस्रो कुरा, सरकार सञ्चालनको न्यूनतम साझेता कार्यक्रमभित्रपट्टिबाट यो कुरा गर्दाखेरि यिनी कुराहरू उठ्छन्, समग्र कुराहरू उठ्छन् र यसमा चाहिँ एडजस्ट नगरी नहुने कुराहरू हैन, नजोडी नहुने कुराहरू नछुट्ने गरी अगाडि बढ्छौँ। यही कारणहरूले गर्दा अहिले हामीले अहिलेको सत्ता समीकरणलाई छोड्नुपर्ने परिस्थिति सिर्जना हुँदैन। गर्नै पर्ने काम यिनी हुन्। यिनी काम नगर्ने हो भने मुख्यमन्त्री मन्त्री हामी भएर के काम छ? यी काम त गर्ने काम हुन्।
ठिक छ, तपाईँको कुराहरू जनताले सुनिराख्नु भएको छ। अहिले तपाईँहरूले के अहिले जति यहाँ तपाईँले दाबी गरिराख्नु भएको छ, आफ्नो योजनाहरू बनाउनु भएको छ, केही प्रतिबद्धताहरू व्यक्त गरिराख्नु भएको छ, त्यो कुराको त छिनोफानो पब्लिकले नै गर्ला। त्यसो हो भने अब तपाईँहरूको सहितको गठबन्धन सरकारको अब नयाँ आर्थिक वर्षको लागि बजेट नीति कार्यक्रमहरू अब आउने बेला अब हुँदैछ, के कुरामा बढी फोकस गर्दै हुनुहुन्छ त अब?
हामीले खास गरी यो नयाँ के अरे सरकार गठन भइसकेपछि विश्वासमत प्राप्त गरिसकेपछि अब यो छलफल अगाडि बढेका छन्।
हजुर,
नीति आयोग मार्फत पनि समग्र प्रदेशको योजना तर्जुमाका सन्दर्भमा छलफलहरू अगाडि बढाएको हामीले सुनेका छौँ। अब यसभित्रपट्टिबाट हामीले जनताको जति अपेक्षा छ त्यो सबै त पुरा गर्न सकिन्न, सम्भव पनि छैन। तर हामीले जनताले देख्ने गरी, सुन्ने गरी, बुझ्ने गरी हामीले चाहिँ विकास निर्माणदेखि लिएर सामाजिक सुरक्षादेखि लिएर अरू सेवामूलक ठाउँहरूमा क्षेत्रमा हामीले चाहिँ लगानी चाहिँ गर्नुपर्छ। लगानीको प्रतिफल आउने गरी भूमिका निर्वाह गरेर अगाडि बढ्नुपर्छ।
त्यो त सामान्य कुरा भयो, त्यो त सबैले भन्ने कुरा भयो, पब्लिक अगाडि एउटा बोलिदिने कुरा भयो। मैले तपाईँलाई फेरि पनि केन्द्रित
यो बोल्नका लागि कुरा गरिएको छ, यो रियल कुरा हो। हेर्नुहोस्,
मैले फेरि पनि केन्द्रित गर्न चाहेँ, ठोस रूपमा अबको प्रदेशको सरकारको बजेट केमा केन्द्रित हुन्छ?
जनताको अपेक्षा धेरै छ। म त्यहीँ जाँदै थिएँ होइन, जनताको अपेक्षासँग जोडेर मैले त्यो कुरा गर्दै थिएँ।
तपाईँले अघि हजुर प्लिज।
अब सरकारको अहिले मुख्य चाहिँ प्राथमिकता केमा हुन्छ भन्ने सन्दर्भको कुरा छ। विगत कालदेखि सञ्चालनमा रहेका योजनाहरू पुरा गर्नु छ, बाटोहरू छ, पुलहरू छ, खानेपानी परियोजनाहरू छन्। ठुलो हाम्रो फेरि धनराशि त्यहाँ खर्च हुनेवाला छ। दायित्व पुरा गर्नुपर्ने छ। जस्तै तपाईँको बजारकै हाम्रो मेन रोड बनिरहेछ, प्रदेश सरकारको दायित्वभित्र छ, 20 करोड मात्रै खर्च भएको छ, अरू 40 करोड बाँकी छ। त्यो हामीले अहिले हाल्नु पर्यो, त्यो हाल्न सकेन भने त्यो काम रोकिन्छ होइन। यही ठाउँमा अरू के छन्, मान्छे नयाँ योजना खोजिरहेछ, मान्छे नयाँ बाटो पनि बनाउनु छ, तर त्यो नयाँ बाटोमा हाल्ने पैसा छैन। एक वर्ष त त्यो जनताले गाली गर्छ, त्यो ठाउँको जनताले। जस्तै मेरै चुनाव क्षेत्रमा तपाईँ जानुहुन्छ भने फुलबारी 25 गढदेखि गदरियासम्मको बाटो हजुरहरू जहिलेदेखि जानुभयो त्यस्तै छ, छ कि छैन? तर मैले अहिले चाहिँ 50 लाखबाट सुरु गरेर अगाडि खरेटीसम्म, खरुवाखेरसम्म पुगिसकेको छ। यसपालि खरुवाखेरदेखि बनकट्टा हुँदै गदरियासम्म लग्ने मैले चाहिँ कोसिस गरिरहेको छु। यता तपाईँ कनरीबाट चाहिँ उर्मी उर्मा बाधा हुँदै रामपुर चमला बाटो छ, त्यो पनि त्यस्तै देख्नुभयो तपाईँहरूले, अहिले पनि त्यस्तै छ। तर त्यसमा मैले चाहिँ जसरी भए पनि गर्नुपर्छ भने अगाडि बढेको छु। म त लागिरहेको छु, बजेटको अभाव छ, भोलि बजेट परेन भने त काम हुँदैन, काम भएन भने के हुन्छ, ल रमेश धामी डायमन्डको जिताए फेरि काम नकरो या त्यहाँ भन्छ त राणा समुदायले, चौधरीले समुदायले भन्छ त्यहाँ त मेरो सबै राणा चौधरी मात्रै बढी छ माथितिर। त्यसो भए आउँदाखेरि जनताको अपेक्षा अनुसार काम नहुने कुरा निश्चित छ। म धेरै चिल्ला कुरा गर्दैन, हेर्नुहोस् अलिअलि खसरै कुरा गर्छु। त्यसैले अहिलेको यो नयाँ सरकार जो बनेको छ मान्य दीर्घ बहादुर सुवालजीको नेतृत्वमा, यसले चाहिँ उत्पादनको क्षेत्रमा लगानी गर्नुपर्छ। जो पहाडतिरको चाहिँ माइग्रेसन बढिरहेको छ त्यसलाई रोक्ने गरी गर्नुपर्छ। त्यसै गरी वन क्षेत्रको समस्या समाधान गर्ने गरी अगाडि बढ्नुपर्छ। दिगो वन व्यवस्थापनको कार्यविधि मार्फत सुदूरपश्चिमको वन क्षेत्रको वन स्रोतलाई प्रयोग गर्ने गरी अगाडि बढ्नुपर्छ। उद्योगतिरको कुरा, भौतिक पूर्वाधारको कुरा, अपूर्ण जति छन् दायित्ववाला बाटाहरू के अरे चाहिने काम योजनाहरू पुरा गर्नुपर्छ। तिनीलाई छोडेर फेरि अन्त जानु हुँदैन, त्यो जनताले गाली गर्छ अथवा चाहिँ त्यो विकास मैत्री दृष्टिकोण नभएको पुष्टि हुन्छ भोलि, होइन। यस्तो थुप्रो कृषितिर हामीले निकै नै ध्यान दिनु जरुरी छ, होइन। शिक्षामा प्रदेशको भूमिका अझै क्लियर भएको छैन। हामी छलफल चलाउँदैछ, छलफल चलाउनु पनि पर्छ। प्रदेशले कुन लेभलको शिक्षालाई आफूले चाहिँ ह्यान्डल गर्ने हो त्यो क्लियर गरेर त्यही स्तरमा चाहिँ हामीले चाहिँ शिक्षा क्षेत्रमा लगानी गर्नु जरुरी छ, देखिने गरी गर्नु पर्यो भन्ने मेरो चाहिँ बुझाइ छ, होइन। यसै तमाम हाम्रो चाहिँ विषयगत सेक्टरगत हाम्रो मन्त्रालयहरूको जो भूमिका छ त्यो भूमिकाभित्रका सबै काम कारबाहीलाई देखिने गरी बजेट व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा नै अहिलेको सरकारको प्राथमिकताभित्र पर्नुपर्छ भन्ने कुरा
भनेपछि हामीले यसरी बुझौँ कि नेकपा माओवादी केन्द्र सुदूरपश्चिमको तपाईँहरूको संसदीय दलले यिनै कुराहरू जब जुन तपाईँले अहिले यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ यिनै कुराहरूलाई अझ कङ्क्रिटली र सामान्य सबैले बुझ्ने भाषामा तपाईँले त्यो नीति कार्यक्रम र बजेटमा राख्ने प्रयास गर्नुहुन्छ।
हामीले गर्नुपर्छ। यो हाम्रो, मैले त अहिले तपाईँसँग आउँदा
गर्नुपर्छ कि गर्छौँ?
सिङ्गल मैले यो अन्तर्वार्ता दिइरहेको छु, होइन। तर हामी दलमा यसलाई चाहिँ छलफल चलाएर हाम्रो छलफल पनि अगाडि बढी नै सकेको छ। योजना सम्बन्धी पनि हामीले आफ्ना आफ्ना बुझाइहरू हामी दर्ज गर्छौँ, त्यसलाई सबै साथीहरूको राय सल्लाह आइसकेपछि एकीकृत गरेर हामी प्रस्तुत गर्छौँ।
ठिक छ, एकदम राम्रो, ठिक, एकदम राम्रो। तपाईँलाई त्यसकारण मैले के भने, यदि तपाईँले राखेको नेकपा माओवादी केन्द्र संसदीय दलले राखेको तपाईँहरूको लिखित प्रस्ताव, औपचारिक प्रस्ताव सरकारको नीति कार्यक्रम र बजेटमा प्रवेश गर्न सकेन या आंशिक रूपमा मात्रै प्रवेश गर्ने अवस्था रह्यो भने तपाईँहरूको समर्थन जारी रहन्छ कि या के हुन्छ?
अहिले हामी त्यति धेरै टाढा हामी सोचेका छैनौँ, भर्खरै सुरु भएको छ।
मतलब जनताको जब कुरा उठ्छ त्यति बेला फेरि सोच्नुहुन्न।
हामीले भर्खरै यो सत्ता समीकरण सुरुवात गरेका छौँ। अहिले सबैले मुख्यमन्त्रीदेखि लिएर सबै दलहरूले यही हामीले छलफल जे विषय गरिरहेछौँ यिनै छलफलभित्रबाट अझै राम्रो अझै सुन्दर योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने नै हुन्छ। यसमा धेरै विमति आउँछ, विमति हुन्छ भन्ने पनि लाग्दैन।
यति कारणले सरकार छोड्नुपर्ने होइन, समर्थन फिर्ता लिनुपर्छ भन्ने पनि सायद त्यो लेभलको त्यो आउँदैन होला जस्तो लाग्छ। त्यसैले हामी कामना गरौँ। अहिले म तपाईँको टेलिभिजन मार्फत भन्छु, हामीले जन उपयोगी नै हामीले सोचहरू बनाएर जनता लेभलबाटै सोच्ने, जनतालाई नै चाहिँ राहत दिने गरी नै अगाडि बढ्नुपर्छ। मैले विगत वर्ष पनि भनेको थिएँ, योजनाहरू खरिद बिक्री हुने, कमिसनहरू लिने, कमिसन खाने त्यो भूमिकामा कोही पनि सहभागी हुनुहुँदैन भनेर जसरी मैले भन्दै आएको थिएँ, त्यो कुरा यो वर्ष पनि हामीले कडाइका साथ लागू गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हामी राखेर अगाडि बढ्छौँ।
आइदिनु भयो, यति राम्रो कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजलाई यो कार्यक्रमबाट बिदा लिने बेला भयो। आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशका निवर्तमान मन्त्री रमेशसिंह धामीजीसँग विभिन्न विषयहरूमा हामीले कुराकानी गऱ्यौँ। यो कार्यक्रममा अहिलेसम्म हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलि यही बेला नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।